Hello guys, good morning, welcome to my channel. आज पनि म तपाईहरुको बीचमा आजको दिनको सुन र चाँदीको मूल्य कति निर्धारण गरिएको छ भन्ने विषयको भिडियो लिएर आएको छु। मेरो भिडियोमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिसकेदेखि भिडियो मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गर्न नछुटाउनु होला र यो भिडियोलाई सेयर गर्न पनि नछुटाउनु होला भन्ने कुरा राख्दै यहाँहरूलाई राम्रोसँग थाहा छ, नेपाल सुनचाँदी व्यवसायी महासंघले प्रत्येक दिन सुन र चाँदीको मूल्य निर्धारण गर्ने गर्दछ। त्यसरी नै आज पनि नेपाल सुनचाँदी व्यवसायी महासंघले सुन र चाँदीको मूल्य के कति निर्धारण गरेको छ, हिजोको भन्दा आज सुन घटेको छ या बढेको छ भन्ने ताजा अपडेट लिएर म तपाईहरुको बीचमा आएको छु। यदि तपाई आज सुन बेच्ने वा किन्ने सोच्दै हुनुहुन्छ, चाँदी बेच्ने वा किन्ने सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि कामयाबी हुन सक्छ। सुन र चाँदीलाई हाम्रो समाजमा धन र सम्पत्तिको रूपमा मात्र हेरिँदैन, यसलाई त सौन्दर्यता, मान सम्मान, इज्जत तथा आत्मविश्वास र गौरव सहित सांस्कृतिक हिसाबले महत्त्वको रूपमा हेरिन्छ। नेपालमा विवाह, व्रतबन्ध, पूजापाठ, तीज, दशैं, तिहार जस्ता सामाजिक र सांस्कृतिक महत्त्वका दिनहरू नजिकै गर्दा सुन र चाँदीको कारोबार अत्याधिक हुने गरेको पाइन्छ। त्यसकारण दैनिक रूपमा आधिकारिक निकायले निर्धारण गरेको सुन र चाँदीको मूल्य आम नागरिकले थाहा पाउनुपर्ने जरुरी बनिसकेको छ। साथीहरू, अब भने लागौं आजको दिनमा नेपाल सुनचाँदी व्यवसायी महासंघले निर्धारण गरेको सुन र चाँदीको मूल्य के कति छ। म तपाईलाई यो निर्धारण गरेको सुन र चाँदीको मूल्यको तालिका हेरिसकेपछि आजको दिन भन्दा भोलिको दिनलाई सुन र चाँदीको मूल्य घटेर निर्धारण होला या बढेर आउला भन्ने कुराको अनुमान लगाएर कमेन्ट गर्न नछुटाउनु होला। भोलिको मूल्यसँग सही कमेन्ट मिलाउनेहरू मध्येबाट एकजनालाई प्रत्येक सोमबार लक्की ड्र मार्फत एउटा रिचार्ज उपलब्ध गराइनेछ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेरिसक्नु भएको छ, एउटा कमेन्ट गर्न नछुटाउनु होला। भिडियो हेर्नु भएकोमा धन्यवाद। म फेरि तपाईहरुको बीचमा अर्को भिडियो लिएर भोलि उपस्थित हुनेछु। आजलाई भने छुटिन्छु। नमस्ते।